एमाले फुटाउने, नेकपा एमाले सिद्ध्याउने, माओवादीको केही मान्छे लुछेर चुँडेर खाने हिंस्रक जनावर भनेकै केपी ओली हो। होइन, केपी ओलीको अस्तित्वै छैन क्यारे।
तपाईँहरूले चाहिँ
अर्काले फुटाउँदा फुट्दो रहेछ, अर्काले जोड्दा जोडिदिँदो रहेछ। कस्तो मान्छे त्यो। घुर्क्याउने र धम्क्याउने मान्छेहरूको बढी चाहिँ नि मन्त्रीमा प्रभाव पर्छ।
त्यसो भने गुन्डागर्दीहरू मात्रै हुन् मन्त्री बन्ने।
गुन्डागर्दी भनिनँ मैले, धम्क्याउने र घुर्क्याउने, धम्क्याउने र घुर्क्याउनेहरूको मन्त्रीमा प्रभाव पर्दछ।
त हुर्क्याउने धप्क्याउने भनेको कस्तो त? कस्तो त तपाईँको भने तपाईँको त्यो हुर्क्याउने र धम्क्याउनेको अर्थ चाहिँ
अध्यक्षलाई गएर वा पार्टीलाई गएर जसले घुर्काउँछ, जसले धम्क्याउँछ, मन्त्रीको योग्यता
प्रचण्डलाई पनि धम्क्याउन सक्ने माओवादी केन्द्रमा मान्छे छन्?
ए छन् किन त्यसबाट त प्रचण्ड आफैले भन्नुभयो नि होइन, म हैरान भएको छु भनेर।
प्रचण्डलाई धम्क्याउन सक्छन्?
धम्क्याउने हो तर होइन
रामनारायण बिडारीको खुलासा, प्रचण्डलाई धम्क्याउन सक्ने पनि माओवादी केन्द्रमा मान्छे छन्।
होइन अनि
असंवैधानिक रूपमा उहाँहरूलाई नियुक्ति गरियो भनेर भन्नुभएको छ नि त।
हो, त्यस कारणले
अनि असंवैधानिक नियुक्ति गरिएका मान्छेलाई अहिलेसम्म किन रोकेर राख्नु भएको छ त्यहाँ?
यो कानुनले त्यस्तै छ होइन, कानुन त्यस्तै छ होइन,
अनि तपाईँहरूले सरकार किन बनाउन सक्नु भएको छैन? के खेल छ? जनताहरू दुःखै दुःखमा छन्।
कानुन त्यस्तै छ। सुन्नुहोस् त, यो शरीर होइन संविधानले
अनि तपाईँहरूले बनाएको कानुन होइन त, कानुन त्यस्तो किन बनाउनु भयो? अनि तपाईँहरूले संविधान त्यस्तो किन बनाउनु भयो जब जनताका समस्याहरू समाधान नगरे?
सुन्नु न, यो यस्तै चाहिन्थ्यो क्या।
दर्शकवृन्द नमस्कार, म लक्ष्मी प्रसाद न्यौपाने। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा छलफल गरिने यो कार्यक्रम रिपोर्टर संवादमा आज हामी कुराकानी गर्नेछौँ वर्तमान राजनीतिक अवस्था र भविष्यको राजनीतिक अवस्था लगायतका हरेक विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। यतिखेर हाम्रो बिचमा राष्ट्रिय सभाका सांसद, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु रिपोर्टर संवादमा।
धन्यवाद।
आजभोलि मजाले निदाइराख्नु भएको नेकपा एमालेलाई फुटाउनु भयो, विभाजन गर्नुभयो, तपाईँहरूले ठुलो भूमिका खेल्नुभयो नेकपा एमाले फुटाउनुको लागि।
कुरा तपाईँको न हो यो।
आरोप त छ नि तपाईँलाई त, मेरो मात्रै होइन समग्र देशको आरोप छ, तपाईँलाई जनताको आरोप छ, नेकपा एमाले केपी शर्मा ओली समूहको आरोप छ।
जनताको त के आरोप हुन्थ्यो, जनता त एकदम सही कुरा गर्छन्। केपी शर्मा ओली र तिनका मतियारहरूले यो दुष्प्रचार गर्छन्। त्यो यस्तो साइबर स्यालहरू छन्, कोही न कोहीलाई नटोकी बाँच्नै सक्दैन। त्यस कारणले तपाईँले भनेको कुरा त्यतापट्टि होला। एमालेको मूल फुटको मूल कारण केपी ओली हो। केपी ओली
होइन, नेकपा एमालेलाई फुटाउने चाहिँ माओवादी केन्द्र हो भनेर भनिरहेछ नि त।
के गरेको, त्यो केपी ओली कस्तो जात रहेछ त भने अर्काले फुटाउँदा फुट्ने, त्यसको त अस्तित्व होइन।
तपाईँहरूले उस्काउनु भयो अरे, तपाईँहरूले चाहिँ
केपी ओलीको अस्तित्वै छैन क्यारे। अर्काले फुटाउँदा फुट्दो रहेछ, अर्काले जोड्दा जोडिदिँदो रहेछ। कस्तो मान्छे त्यो।
तपाईँहरूको नेकपा एमाले फुटाउनमा हात छैन, तपाईँहरूको भूमिका छैन।
हामीलाई थाहै केही छैन। त्यसको
माओवादी केन्द्रकै कारणले, प्रचण्डको कारणले, रामनारायण बिडारीको कारणले फुट्यो नेकपा एमाले भनेर चर्चा छ त।
मुख्य सुन्नु न,
तपाईँहरूको मुख्य रोल छ अरे, मुख्य भूमिका छ अरे।
मुख्य
तपाईँहरू सरकारमा जानको लागि, तपाईँहरू बढी मन्त्री लिनको लागि एमालेलाई फुटाउनु भयो। तपाईँको चाहिँ 2/3 बहुमत ल्याएर शक्तिशाली भएर बालुवाटार छिरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिर्गमनको यात्रामा पुर्याएर ध्वंसकारी, संविधान मिच्ने, तपाईँको अपराधी भनेर हरेक खालका गाली गरोज गर्दै बाध्यलीमा पुर्याउनु भयो तपाईँले। तपाईँहरूलाई ठुलो आरोप छ सर।
त तपाईँले भनिसक्नुभयो होइन, यो नेकपा एमाले फुटाउने, नेकपा एमाले सिद्ध्याउने, माओवादीको केही मान्छे लुछेर चुँडेर खाने हिंस्रक जनावर भनेकै केपी ओली हो।
कसरी प्रुभ गर्न सक्नुहुन्छ?
किन नसक्नु? हाम्रो मान्छे लुछेर खाएको त ल
होइन, तपाईँका मान्छे केपी शर्मा ओलीतिर जानुभएको पो हो त। केपी शर्मा ओलीले लुछेर लिनुभएको हो त।
त त्यही हो, लुछे हो, लुछे हो।
अनि तपाईँहरूले विश्वास दिलाउन सक्नु भएन तपाईँका पार्टीका मान्छेलाई।
अनि हाम्रो पार्टीमा त उनीहरूको मान्छे आएको छैन होइन।
अनि तपाईँहरूले किन विश्वास दिलाउन सक्नु भएन?
हाम्रो
आफ्ना मन्त्री भएका मान्छेलाई विश्वास दिलाउन नसक्नुको कारण के हो बताउनुहोस् आज।
होइन, हाम्रो पार्टीमा त उनीहरूको मान्छे आएको छैन, छ एमालेको मान्छे हाम्रो पार्टीमा आएको छैन। हाम्रो पार्टीको मान्छे त उनीहरूले लगाएको छ।
होइन, तपाईँहरूले विश्वास दिलाउन सक्नु भएन नि सर, मैले दोहोऱ्याइरहेको छु पटक पटक।
त होला, जे भए पनि उनीहरू कहाँ गएको छ नि, जे भए पनि उनीहरू कहाँ गएको छ। जनयुद्ध लड्ने मान्छे हुन् कि होइन तिनीहरू? हो। जनयुद्धका घोर विरोधी को हो? केपी शर्मा ओली हो। केपी ओली जनयुद्धको घोर विरोधी, माओवादीको शत्रु।
अब शत्रुसँग जनयुद्ध गर्नेहरू गएका छन्, अनि यसलाई लुछ्या चिथोर्या नभने के भन्छ? स्वेच्छाले गयो होला।
चिथोरेको कसरी भन्नुहुन्छ? चिथोरेको प्रमाणित गर्नुहुन्छ भने
त्यही त भइगयो नि, मैले भने त चिथोरेर।
के स्वार्थले चिथोर्नु भयो भन्नुहोस् न? के माओवादी केन्द्रलाई चाहिँ नेपालबाट विलय गर्ने योजना हो केपी शर्मा ओलीको?
केपीको त उद्देश्य त्यो हो, तर उनले त्यो सक्दैनन्। अति बुढो स्याल हुन्। अब बुढो स्यालले अरूलाई स्वीकार गर्न सक्ने कुरो भएन।
होइन, स्वीकार गर्न नसकेर माओवादी केन्द्रलाई अहिले यो हालतमा पुर्याइदिनु भएको हो त?
तन्देरी के छ
तपाईँहरूको यत्रो पावरफुल शक्तिशाली सरकार, के के दुनियाँदार तपाईँका मन्त्रीसहित उहाँले तानेर लिइदिनु भयो।
हो। त्यही कारणले हामीले नेकपा एमाले फुटाउने मुख्य दोषी केपी ओली हो। उनको कामै ठेक्कै जिम्मै अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गरेर, सामन्त गोयलहरूसँग एक्स प्रवाह गरेर, विभिन्न प्रवाह गरेर पहिलो काम नेकपा फुटाइदिनु भयो, दोस्रो काम एमाले फुटाइदिनु भयो, तेस्रो काम माधव फुटाउँदैछन् फेरि।
होइन, नेकपा फुटाउनेमा पनि केपी शर्मा ओलीकै, नेकपा फुटाउनेमा पनि केपी शर्मा ओलीकै हात हो?
हामी उनैको डिजाइन, उनीलाई नेकपा बनाउनु परेको थियो।
होइन, पुष्पकमल दाहाल प्रचण्डको डिजाइन हो रे नि त।
एकछिन म बताउँछु। नेकपा कसलाई आवश्यक थियो? ओलीलाई। किन प्रधानमन्त्री बन्न, किन राष्ट्रपति बनाउन? आफू र आफ्नो मान्छेलाई राष्ट्रपति, आफू प्रधानमन्त्री आफ्नो मान्छेलाई राष्ट्रपति बनाउनको निम्ति उनलाई नेकपा चाहिएको थियो। नेकपा बनिसके बेला आफू प्रधानमन्त्री वा राष्ट्रपतिमा पुर्याइसकेपछि अब उनलाई नेकपा चाहिएन। अब यसलाई ध्वस्त पारिदिने, ध्वस्त पारिदिएर एक लौटी शासन चलाउने उनको इच्छा थियो। त्यो इच्छा अहिले पूर्ति भएन। प्रचण्डको सुझबुझले, प्रचण्डको दूरगामी दृष्टिले, प्रचण्डको रणनैतिक योजनाले, प्रचण्डको चाहिँ नि देश र जनताप्रतिको वफादारिताले नेपाली काङ्ग्रेसको नेता समेतलाई सहमति गराएर अहिलेको यो कदम आएको हो। त्यसकारणले तपाईँको पहिलो प्रश्न थियो, एमाले फुटको प्रमुख दोषी, प्रमुख कारक तत्त्व ओली हो। यो मेरो भनाइ होइन मात्र, मेरो मात्र भनाइ होइन, यो वामदेवको भनाइ, यो मेरो मात्रै भनाइ होइन, यो चाहिँ नि पुराना कम्युनिस्ट नेताहरूको भनाइ, यो मेरो मात्रै भनाइ होइन, चित्रबहादुर केसी सहितका नेताहरूको भनाइ, मोहन विक्रम समेतको नेताहरूको भनाइ, अनि आम नेपाली जनता अधिकांश साइबर स्याल बाहेक, ओलीका मतियार बाहेक अरू जम्मैको भनाइ हो। यसरी तपाईँले बुझ्नु पर्यो।
होइन, माधव कुमार नेपाल समूहलाई फुटाउनलाई त तपाईँको ठुलो भूमिका छ नि त, होइन? तपाईँहरूले भूमिका खेलिराख्नु भएको छ नि त।
माधव कुमार नेपालको टिमलाई पनि ओलीले फुटाए।
कसरी?
अहिले माधव नेपालको तर्फबाट ओलीको विरुद्धमा नेपाली जनताको अगाडि 2-3 वर्षसम्म लगातार उफ्रने मान्छेको नाउँ तपाईँलाई सोध्यो भने भीम रावल भन्नुहुन्छ, तपाईँलाई सोध्यो भने अष्टलक्ष्मी शाक्य भन्नुहुन्छ। उनीहरूलाई अहिले माधव नेपालबाट थुतेर विचार राखिदिएछ, आफू कहाँ ल्याउनलाई बेइज्जतै हुने भयो। अब भीम रावलले 1 वर्ष अगाडि गरेको भाषण र 6 महिना अगाडि गरेको भाषण र अष्टलक्ष्मी शाक्यले 3 महिना अगाडि गरेको भाषण र अहिले बोलेको र गरेको काम एक ठाउँ राख्यो भने के भन्छन् ती मान्छेलाई? त्यस्तै केपी ओलीले माधव नेपालको टिम पनि फुटाउन कोसिस गरेको छ, तर मेरो विचारमा यो टिम फुट्दैन। त्यसकारण हामी त नेकपा माओवादी केन्द्र, हामी त मेरै कुरा गर्नुहुन्छ भने केपी ओलीले नेतृत्व गरेको एमालेलाई पञ्चायतकालमा नै हामीले नयाँ मण्डले भन्थ्यौँ।
होइन, तपाईँहरूले नयाँ मण्डलीसँग किन सहकार्य गर्नुभयो?
त्यसमा हाम्रो एउटा अलि त्यसको
किन पार्टी एकता गर्नुभयो? के सरकारमा जाने तपाईँहरूको योजना त्यही भिजन मात्रै थियो? त्यो सरकारमा जाने, पावरफुल बन्ने र अरूलाई तहस नहस पार्ने योजनाका साथ मात्रै तपाईँहरूले मण्डलीसँग त होइन सहकार्य गर्नुभयो नि त, तपाईँहरूले पार्टी एकता गर्नुभयो नि त, तपाईँहरूले त्यो पार्टी एकताको चाहिँ प्रपञ्च मात्रै रच्नु भएको हो।
तपाईँको प्रश्न टुङ्ग्यो होइन। त्यसमा के छ भन्नु होला भने अलिकति हाम्रो कमजोरी छ।
ओलीजीलाई अघि मैले भने, ओलीजीलाई प्रधानमन्त्री हुनु परेको थियो, आफ्नो मान्छेलाई राष्ट्रपति बनाउनु परेको थियो। त्यसको निम्ति प्रचण्डलाई फकाउन फुल्याउन उनी सक्षम भए, प्रचण्ड फकिए। मैले त्यसबारे एक ठाउँमा बोलेको छु, प्रचण्ड ओलीको मायाजालमा परे,
मायाजालमा तपाईँ संसदमै बोल्नु भएको छ।
मायाजालमा परेर फसे। अब प्रचण्डले यो बदनियत साथ गरे होइन, उनको नियत सफा थियो।
होइन, केपी शर्मा ओलीसँग त्यस्तो मायाजाल छ? अनि त्यो नचुडिने मायाजाललाई किन चुड्नु भयो त?
अनि मायाजाल थियो, पर्दाफास भयो, च्यातियो, जाल च्यातियो। कहिले भने यत्रो समय लाग्यो जाल च्यात्नलाई चाहिँ। त्यसो भएको हुनाले मेरो कुरा के हो भने हामीले एकता गरेको चाहिँ ओलीजी मात्रै छैनन्, त्यहाँ सबै थरी नेता छन्। एमाले पङ्क्तिभित्र धेरै क्रान्तिकारी मान्छे पनि छन्। अनि ती सबै मान्छेले ओलीलाई अब च्याप्छन्, ओली चाहिँ अब सुध्रिन्छन्, पहिलाको ओली हुन्नन् होला भन्ने सोच पर्यो प्रचण्डलाई। र त्यसकारणले पार्टी एकता भयो। एकता भएको 2 वर्षसम्म वाच एन्ड सी भन्छन् नि, पर्ख र हेर भनेर हामीले कुनै बाधा विरोध अवरोध केही गरेनौँ, होइन, विरोध पनि गरेनौँ, आलोचना पनि गरेनौँ। उनले ढुक्कसँग काम गरिरहे। जब 2 वर्षपछि उनीले बेइमानी गर्न थाले, त्यो बेइमानी भने के हो भने एक नम्बरको काम संवैधानिक परिषदको अध्यादेश ल्याए र एकलौटी रूपमा उनका चाहिँ नि आसेपासेहरूलाई भर्ना गर्ने नीति अपनाए। त्यो कार्यबाट विरोध सुरु भयो। त्यसपछि उनले प्रतिनिधि सभा भङ्ग गरिदिए, जो संविधानभन्दा विरुद्धमा थियो, त्यो पुष्टि भइसक्यो। अब त्यसलाई छलफल गर्नु परेन।
होइन, तपाईँहरूले घेराबन्दीमा पार्नुभयो, काम गर्न दिनु भएन भन्ने आरोप छ नि त तपाईँहरूलाई, होइन?
अब हाम्रो कसरी घेराबन्दीमा पार्नु? प्रधानमन्त्री उनी, राष्ट्रपति उनको, होइन? अब हामीले कसरी घेराबन्दी पार्नु?
संसद विघटन गर्ने वातावरण सिर्जना गरिदिने भनेकै माओवादी केन्द्र या पुष्पकमल दाहाल प्रचण्ड या तपाईँको रामनारायण बिडारी या माधव कुमार नेपाल, उहाँले भन्ने शब्दै हो।
संसद विघटन, त्यस कारणले माधव नेपाललाई उनीले पहिलेदेखि दबाएर राखेका रहेछ, अहिले
त्यसो भने पीडित हुनुहुन्थ्यो माधव कुमार नेपाल।
पीडित हुनुहुँदो रहेछ। हामीलाई नि पहिला के थाहा र, पार्टी एक भएपछि अलिअलि थाहा भयो
अहिले पछि तपाईँको पार्टी एक भएपछि उहाँले भन्नुभयो म पीडित थिएँ, म एकदम दबावमा थिएँ, म शोषणमा परेँ भन्नुभयो है।
भनी सार्वजनिक नै भन्नुभएको छ नि, मलाई मात्रै भने होइन, सार्वजनिकै भन्नुभएको छ, सार्वजनिकै भन्नुभएको छ नि।
तपाईँले के के भन्नुभएको छ भन्नुहोस् त,
उहाँले के भन्नुभयो भने ओलीको दम्भ, ओलीको अहमता, ओलीजीको निरङ्कुशता, ओलीजीको व्यक्तिवादी चरित्र र ओलीको चाहिँ नि दबदबाले एमाले पीडित भयो।
के भन्नुभयो? गोप्य रूपमा चाहिँ के भन्नुभयो उहाँले तपाईँहरूलाई गोप्यमा?
त्यही हो भने एमाले पीडित भयो। त्यस कारणले अहिले पनि अब यो अधिवेशन नभएको, पहिलाको अधिवेशनबाट अर्को अधिवेशन नभएको परिस्थितिले एमाले भन्ने पार्टी दुईवटा बनाउनु मिलेन, नाम राख्न मिलेन। त्यस कारणले
महेश बस्नेतले के भन्नुभएको छ भन्दा एमालेलाई हामी कुनै हालतमा फुटाउन दिँदैनौँ, हामी 20% पुर्याउनै दिँदैनौँ भनेर भन्नुभएको छ उहाँले।
तपाईँ उहाँले त्यसो भन्नु, महेश नेपाल के अरे महेश बस्नेतको कुरा होइन, मलाई चाहिँ नि सुनाइरहनु पर्दैन,
बस्नेत नेकपाका नेता, प्रभावशाली नेता हुनुहुन्छ उहाँ। उहाँले त्यो के उहाँले चिन्नुहुन्न?
मलाई सुनाइरहनु पर्दैन उहाँको कुरा। यसो बल प्रयोग गर्नु पर्यो, कुस्ती खेल्नु पर्यो, मान्छे अपहरण गर्नु पर्यो, मान्छेलाई चाहिँ नि लगेर थुन्नु पर्यो भने उहाँलाई भन्नु, उहाँले त्यस्तो काम गर्नुहुन्छ।
उहाँले भनेका हरेक कुराहरू मिल्दै गएका छन्, उहाँले भनेका कुराहरू गर्दै जानु भएको छ।
के भन्नु, के भन्नु? उहाँले भनेको कुरा के पनि मिलेन। उहाँले अध्यादेश जारी गरे मिल्यो
जसपाका मन्त्री बनाउनमा महेश बस्नेतको हात छैन?
छैन। महेश बस्नेतले अहिले मैले भने जस्तो काम गर्नुभएको छ।
तपाईँ किन छैन भन्नुहुन्छ? जसपा 19 दिने मन्त्री बनाउनमा महेश बस्नेतको हात होइन?
त महेश बस्नेतको हो र महेश बस्नेत त ओलीजीको पाल्तु मान्छे न हो। ओलीजीले गरे भन्नु न त्यसलाई, महेश बस्नेतलाई किन जोड्नुहुन्छ? बिचरा महेश बस्नेत यङ छन्, उनको लामो राजनीति गर्ने समय छ, अहिले नै उनलाई बदनाम बनाएर सिद्ध्याइदिने काम किन गर्नु? ओलीजीलाई भन्नुहोस्, ओलीजीको त समय पनि घर्किया छ, उमेर पनि घर्किया छ। त्यस कारणले म के अरे महेश बस्नेतजीलाई माया गरेर भने यो उनलाई मुछ्नु आवश्यक छैन।
उनी लाए अराएको काम गर्ने मान्छे हो। लाए अराएको काम गर्दाखेरि त्यो गर्ने मान्छे दोषी हुँदैन, लाउने र अराउने मान्छे दोषी हुन्छ। त्यस कारणले महेश बस्नेतजीको बदनाम गराउने काम नगरौँ। उहाँलाई पनि मेरो तपाईँ मार्फत यो सुझाव पनि छ, म उहाँलाई रिस गर्ने मान्छे होइन। त्यसकारण महेश बस्नेतजीले गरेको होइन। मन्त्री बनाएको भए पनि ओलीजीले बनाए, थुन्या भए पनि ओलीजीले थुन्या, अपहरण गरे भए नि ओलीजीले गरे, जे जे गरेको छ जम्मै।
अनि अघि भर्खरै तपाईँले अपहरण गर्ने, त्यसपछि यस्तो गर्ने।
त्यो काममा लाउनेमा मान्छे खट्टिनेमा उहाँ पर्नुभयो हो, तर उहाँको आफ्नो विवेकले गर्नुभयो होइन। त्यो त मैले भनौँ न, मैले लौराले तपाईँलाई कुटी भने लौरोलाई दोष दिने कि मलाई दिने? लौरालाई त दोष दिने कुरो आएन। त्यस्तै मैले महेशजीलाई किन दोष दिनु? उहाँ त भोलि खै मलाई त अब नेता थिए, एमालेको नेता थिए ओलीजी, उनले भने मैले गरेँ भनेपछि सिद्धियो नि। त्यति सिम्पल कुरा छ उनको। त्यस कारण त्यसै उहाँलाई त्यसरी नै राखौँ।
माओवादी केन्द्रबाट सभामुख हुनुहुन्छ, सभामुखलाई थ्रेट छ अहिले जसपाको पनि ओली समूहको पनि, सांसदहरूलाई कारवाही गर्नु पर्यो भनेर, कारवाही नगरे हामी आन्दोलन गर्छौँ भन्ने खालका तर्कहरू दिइराख्नु भएको छ।
सभामुख भनेको सक्रिय पद हो, पहिला जान्नु पर्यो। राष्ट्रपति जस्तो आलङ्कारिक पद होइन। सभामुख नेता हो, संसदको नेता हो। सभामुख देशको 3 अङ्गमध्ये एक अङ्गको प्रमुख हो। संसद विघटन गर्दा नि ओलीजीले सभामुख विघटन गर्न सक्दैन। सभामुखले काम कानुन बमोजिम गर्नुपर्छ। सङ्घीय कानुन बमोजिम एमाले सांसद हटाउन पर्छ, हटाउनु पर्यो भने। किन सांसद हटाउने भनेको मौलिक अधिकार हनन गर्ने हो। सांसदको मौलिक अधिकार हनन गर्दा कानुन सम्मत गर्नुपर्छ। अब एमाले पार्टीकै थायी कमिटीका बडा बडा नेताहरू यो कारवाही गरेका छैन, होइन, मिलेन भन्छन्, फिर्ता लिऊ भन्छन्।
प्रमुख सचेतकले त मैले भनिराख्नु भएको छ, महेश बस्नेत त्यहीँ जानुभयो, अस्ति शान्ता चौधरी त्यहीँ जानुभयो, अरू पनि थुप्रै नेताहरू त्यहीँ हुनुहुन्छ, झगडै भयो।
प्रमुख सचेतक एउटाले भनेर भएन नि। म बताउँदैछु, घनश्याम भूषालदेखि लिएर भट्टराईसम्म, योगेश भट्टराईसम्म, अष्टलक्ष्मीदेखि लिएर चाहिँ नि वामदेव गौतमसम्म सबै मान्छे के भनिरहेछन् एमालेका नेता होइन यिनीहरू? यो कारवाही गरे मिलेन, होइन, फिर्ता गर भने। अब ओलीजीले एउटा कागजमा लेखेर यिनीहरूलाई मैले कारवाही गरेर 14 जना सांसदको चाहिँ हटाइदिएँ भन्न पाइन्छ?
होइन
त्यो हेर्न पर्दैन सभामुखले? सभामुख जस्तो सक्रिय पदले राष्ट्रपतिले जस्तो जे आयो त्यही ठ्याक्कै गर भन्ने हो।
सर, राजनीतिमा बहुमत हुन्छ कि अल्पमत?
बहुमत र अल्पमत त हेर्नु पऱ्यो नि, के अरे उनको माइन्युट, सभामुखले माइन्युट झिकाएर हेर्न सक्छ।
अध्यक्षले भनेको लाग्छ कि अरू कार्यकर्ताले?
बहुमतले भनेको लाग्छ, अध्यक्षले भने लाग्दैन।
अनि बहुमत कोसँग छ?
त बहुमत कोसँग छ भने त माइन्युट चाहियो नि कारवाही गर्नेमा हो। बहुमत रहन्छ भने देखिएन, त्यत्र मान्छेले भनिराखेका छन् त, विरोध गरिराखेका छन् त, यो कारवाही गरे मिलेन भनेर। त्यस कारणले सङ्घीय कानुन बमोजिम आधार र कारण देखाउनु पर्दैन।
अनि अस्ति ल्याएको अध्यादेश ठिक कि बेठिक भन्नुहोस् त?
आधार र कारण, यसलाई टुङ्ग्यौँ, आधार र कारण देखाउनु पर्दैन सभामुखलाई। त्यसै फलानालाई हटाइदिए भनेर हुकुम हो यो, राजतन्त्र हो यो, महाराजधिराजको आदेश हुकुम हो यो। 14-14 जना सांसदहरू, वरिष्ठ नेताहरू, सांसद ओलीले चुनेर ल्याए हो तिनीहरूलाई, जनताले चुने होइन। अब आयो प्रश्न अर्को आउँछ तपाईँलाई, यसमा जवाफ त अस्ति त रामबहादुरहरूलाई त गर्नुभयो त, बादलहरूलाई त बादलहरूको त उनीहरू अर्को पार्टीमा गए, हामी हो हो भने उनीहरूले पनि मुख मिल्यो, उनीहरू पनि गए हो भन्छन्, हामी पनि गए हो भन्छौँ। त्यहाँ विवाद थिएन, त्यहाँ झगडा थिएन। अहिले त पार्टीले माधव नेपालले अर्को पार्टी खोलेका छन्,
खोलिसक्नुभयो त?
अहिले खोलेर हो त उनले कारवाही गरेर त वैशाख 27 को कुरालाई, वैशाख 27 मा उनी कहाँ थिए?
होइन, उहाँ त पार्टी खोल्ने तयारीमै हुनुहुन्थ्यो, उहाँले आफ्नै दलभित्र कारवाही,
होइन, तयारी गरेर हुँदैन नि पार्टी अर्को। सुन, त्यस कारण उहाँलाई आरोप के छ भने व्हिप उल्लङ्घन गर्यो भनेको छ होइन।
आफ्नै पार्टीको विरुद्ध लाग्न मिल्छ?
उहाँले सुन्नुहोस्, अब सुन्नुहोस्, उनले व्हिप
तपाईँहरूको उस्कावटमा उहाँ त आफ्नै पार्टीको विरुद्धमा लाग्नुभयो नि होइन?
होइन बुझेँ,
यो कुरालाई मान्नुहुन्छ?
व्हिप उल्लङ्घनको कुरा म टुङ्ग्याइदिन्छु। व्हिप उल्लङ्घनको कुरा यदि उहाँले व्हिप उल्लङ्घन गरेको गैर कानुनी हुनु पर्यो नि। ओलीजीले संविधान च्यात्नु भनेर व्हिप जारी गर्यो भने संविधान च्यात्नु पाइन्छ? हो, त्यो वैशाख 27 गते संविधान विरुद्धमा उनीहरूले काम गरेका थियो ओलीजीले, त्यसकारणले ती मान्य 28 जनाले त्यसको विरोध गरे होइन। त्यो कुरा सर्वोच्च अदालतमा मुद्दा पर्यो, सर्वोच्चले हो भन्यो, भनेपछि त कारवाही गर्नु पर्यो त, ओलीलाई पो गर्नु पर्यो त, पदबाट हटाउने हो भने ओलीजीलाई पो हटाउनु पर्यो त। त्यति मात्र र फेरि उनले दोस्रोपल्ट विघटन गरे, त्योभन्दा पछि दुई तिनपल्ट भोटिङ भइसक्यो, त्यसभन्दा पछाडि चाहिँ नि शेरबहादुर देउवा भोटिङ गरेर चाहिँ आइसक्नु, प्रधानमन्त्री बनिसक्नुभयो।
अदालतप्रति
भनेपछि कारवाही अहिले आएर गर्ने। त्यस कारणले सभामुखले यो बुझ्नुहुन्छ, हेर्नुहुन्छ, हुँदैन।
त्यसो भने माधव कुमार नेपाल समूहलाई कारवाही हुँदैन।
माधव नेपाल सहितको
त्यसो भने सभामुखले त्यही भन्नुभएको छ, भित्री रूपमा सभामुखको धारणा पनि त्यही हो।
सभामुखले त हेर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, यो मेरो भनाइ
तपाईँको भनाइमा कारवाही हुँदैन, सभामुखले गर्न सक्नुहुन्छ यदि देखियो भने,
हुँदैन। सभामुखले यिनीहरूलाई कारवाही गरेर हटाउने कुरा कानुन हेर्नुहुन्छ, तथ्य हेर्नुहुन्छ, आधार कारण हेरेर ठहर्यो भने गर्नुहुन्छ।
कानुनमा देखियो भने सभामुखले गर्नुहुन्छ।
न्यायाधीश हो यो भन्नुहुन्छ ओलीजी, सभामुख भने न्यायाधीश हो भन्नुहुन्छ। यो विषयमा सभामुख पनि न्यायाधीश हो। कयौँ विषयमा न्यायाधीश अलग अलग हुन्छन् नि। जस्तो संविधान या राष्ट्रिय सभा या प्रतिनिधि सभामा सङ्घीय संसदको नेताको, एमालेको नेता पो ओलीजी त, सङ्घीय संसदको नेता त सभामुख हो। सभामुखले आफ्ना सदस्यलाई बिना कारण हटाउँछ नि त, निर्विवाद आउनु पर्यो नि, एकलौटी आउनु पर्यो नि। यहाँ त विवादै विवाद छ। एमाले भित्रैका मान्छे कारवाही गरे होइन भन्दैछन्। वैशाख 27बाट कारवाही कहिले गर्यो? साउनको चाहिँ नि 25 गते, 4 महिनापछि गर्ने। अनि त्यति मात्रै हो र साउनको 25 गते पनि उनी कारवाही गरे होइन, त्यो कृत्य हो, त्यो माइनोट पछि बनायो हो, त्यसको प्रमाण छ। तपाईँ जस्तो चलाख पत्रकारहरू यो देशमा थुप्रै छन्, कसैले थाहा पाए साउन 25 गते गरेको उनीहरूले जब भदौको 1 गते प्रचार गरे अनि थाहा हो,
लुकाएर राखेका थिए
गरेकै थिएनन् उनीहरूले, गरे भदौ 1 गते हो, 25 गते गरे भनेको थियो। त्यस कारणले झुटको पुलिन्दा, बेइमानीको पुलिन्दा, भ्रमको पुलिन्दाको पोको हो एमाले भने त्यस्तो गर्ने।
भने मात्र।
चाहे संवैधानिक परिषदको कुरा गर्नुहोस्, संवैधानिक परिषदको बैठक चाहिँ 77 साल मङ्सिरको 30 गते भए भने त्यो दिन भए होइन, त्यो चाहिँ पुसको 5 गते गरे, त्यो ब्याकडेटमा लेखे, मुख्य सचिव सहितलाई फसाएको छ त्यसमा। अब यसको प्रमाण के नि भन्नु होला फेरि, प्रमाण त त्यहाँ मिति त उहिलेकै लेखेको छ, 30 गते लेखेको छ। प्रमाण चाहिँ राष्ट्रिय सभाको अध्यक्षले बीबीसीमा त्यही दिन मङ्सिर 30 गते अन्तर्वार्ता दिएर हामीले बैठक त बस्या हो, निर्णय केही पनि भएको छैन भने उनीहरूले। अनि केपी शर्मा ओलीले नेकपाको थायी कमिटीमा आएर निर्णय केही पनि भएको छैन भने, यो दुइटै कुरा तपाईँ जस्तै पत्रकार बीबीसीले चाहिँ नि प्रसारण गरेका छ र चाहिँ नि नागरिक भन्ने पत्रिकाले चाहिँ नि छापेको छ। त्यो कुराको खण्डन ओलीजीले आश्रम गरे होइन। त्यस कारण जहाँ पनि जालसाजी गर्ने, जहाँ चाहिँ फ्रड गर्ने, सर्वोच्च अदालतले फ्रड अन कन्स्टिट्युसन भन्यो, संविधानमा जालसाजी भन्यो, संविधानमा जालसाजी गर्ने।
होइन, राजनीति गर्ने मान्छेहरूलाई यो हरेक कुराहरू संविधान विपरीतका काम गरेका यस्ता कुराहरूमा कारवाही हुँदैन, उनीहरू कारवाहीका भागीदार हुँदैनन्।
अब कारवाही हुनुपर्ने हो, अहिले गरे छैन नि त्यही।
किन गरे होइन? तपाईँहरू जस्ता वरिष्ठ अधिवक्ताहरू के हेरेर बस्नुहुन्छ?
अब हामीले गर्ने होइन, कारवाही सरकारले गर्ने हो होइन।
त्यस्ता मान्छेहरूलाई कारवाही हुनु पर्यो भनेर किन भन्नुहुन्न?
अब सरकारमा अहिलेसम्म पनि
अनि सरकार त अहिले तपाईँकै छ त, अनि तपाईँहरूले किन नगरे त?
होइन, एउटा कुरा छ, एउटा कुरा छ, राज्यको विभिन्न अङ्गमा केपीजीकै भूतप्रेतहरू अहिले पनि बाँकी छन्, त्यस कारणले भएको छैन।
के गर्न सक्नु भएन? डराउनु भयो केपी शर्मा ओलीदेखि? त्यो गर्न सकिएको छैन।
त्यस कारणले
त्यसो भने अहिले संवैधानिक अङ्गहरूमा भएका मान्छेहरूलाई तपाईँहरूले निकाल्यो भने त्यसपछि कारवाहीको दायरा अगाडि बढाउनुहुन्छ।
यो निकाल्ने पनि संवैधानिक अङ्गमा राम्रा मान्छे पनि छन्, त्यो चाहिँ कोही भागबन्डा गर्दाखेरि त्यहाँ त राष्ट्रिय सभाको अध्यक्षको भाग होला कतिको, कति चाहिँ प्रधान न्यायाधीशको भाग होला
होइन, उहाँहरू त असंवैधानिक रूपमा तपाईँले भन्नुभएको छ असंवैधानिक रूपमा उहाँहरूलाई नियुक्ति गरियो भनेर भन्नुभएको छ नि त।
हो।
अनि असंवैधानिक नियुक्ति गरिएका मान्छेलाई अहिलेसम्म किन रोकेर राख्नु भएको छ त्यहाँ?
त्यस कारणले यो कानुनले त्यस्तै छ, होइन?
अनि तपाईँहरूले सरकार किन बनाउन सक्नु भएको छैन? के खेल छ?
कानुन त्यस्तै छ, होइन?
जनताहरू दुःखै दुःखमा छन्।
कानुन त्यस्तै छ। सुन्नुहोस् त, यो शरीर होइन, संविधानले
अनि तपाईँहरूले बनाएको कानुन होइन त, कानुन त्यस्तो किन बनाउनु भयो? अनि तपाईँहरूले संविधान त्यस्तो किन बनाउनु भयो जब जनताका समस्याहरू समाधान नगर्ने?
सुन्नु न, यो यस्तै चाहिन्थ्यो क्या, यस्तै प्रकारको चाहिन्थ्यो।
अनि
संवैधानिक अङ्गका प्रमुखहरूलाई हटाउनु दुईवटा मात्रै उपाय छ। एउटा उपाय छ सर्वोच्च अदालतको फैसला, त्यसमा प्रधान न्यायाधीश मिलिया छ भन्ने छ, त्यस कारणले त्यो मुद्दा पेशी चढ्दैन। अनि के गर्नुहुन्छ? अर्को संसदमा 2/3 बहुमत ल्याएर महाभियोग लाउनुपर्छ।
अहिले त दुई तिहाईको बहुमत छ त तपाईँहरूसँग, किन छैन?
छैन, छैन, छैन,
अनि किन गर्न सक्नु भएन त? तपाईँ शालीन, बौद्धिक, एउटा तपाईँको चाहिँ सरल, एउटा चाहिँ नि सबै हिसाबले पोख्त हामी भन्नुहुन्छ, तपाईँहरू किन बहुमत जुटाउन सक्नुहुन्न?
2/3 बहुमत छैन। त्यस कारण अब चाहिँ अहिले संवैधानिक अङ्गमा भएका पदाधिकारीहरू केही राम्रा पनि छन्, केही बदमास पनि छन्।
होइन, राजनीतिक इमानको कि ठगीको?
अब त्यस कारणले त्यहाँ नियुक्ति प्रक्रिया नमिल्या हो, त्यहाँ फ्रड अन कन्स्टिट्युसन, संविधानमा जालसाजी गरेर नियुक्ति गरे हो। त्यस कारणले यसलाई करेक्सन गरेर राम्रा जति रहन्छन्, नराम्रा जति जान्छन्।
करेक्सन कहिलेसम्म गर्नुहुन्छ त?
अब राज्यका संयन्त्रहरू ठिक भएपछि गरिन्छ।
कहिले हुन्छ ठिक?
यो करिब करिब होइन, हाम्रो हातमा मात्रै छैन, अब जनताले चुनावबाट फैसला गर्छन्।
तपाईँहरूकै हातमा छ, तपाईँले जे कसको हातमा छ त? चुनावपछि नै हुन्छ। अब 15-16 महिना उहाँहरू नै रहनुहुन्छ जो असंवैधानिक रूपमा नियुक्ति हुनुभएको छ।
त्यो होइन, सर्वोच्च अदालतले गरिदिन नि सक्छ चाँडै नै, अब नगर्न नि सक्छ।
के लाग्छ तपाईँलाई सर्वोच्च अदालतले गरिदिन्छ भनेर?
प्रधान न्यायाधीशको हातमा छ यो कुरा। प्रधान न्यायाधीशले नेपालको इतिहासमा आफू
तपाईँहरूले केही केही त गर्नुभयो नि त, जस्तै कुलमान घिसिङलाई त्यहाँ राखेर हितेन्द्र शाक्यलाई हटाइदिनु भयो।
कुलमानजी होइन, कुलमानजीको भने सरकारी निर्णयले हुन्थ्यो, यो सरकारी निर्णयले हुँदैन, यो चाहिँ संवैधानिक परिषदको कुरा पर्यो। त्यस कारण मैले तपाईँलाई के भनेर भन्न खोजेँ भने प्रधान
सक्ने भए भए त गरिहाल्नुहुन्थ्यो आज।
न्यायाधीशले आफूलाई इतिहासमा राम्रो पात्रको रूपमा अङ्कित अभिलेख गराउन चाहनुभयो भने यो चाहिँ नि छिटै हुन्छ।
होइन, तपाईँहरूको लागि त प्रधान न्यायाधीश दुई दुई पटक संसद विघटन गरेको, संविधान विपरीत काम गरेकोमा उहाँ सफल हुनुभयो भनेर भनिराख्नु भएको छ।
मैले यो मुद्दालाई भने होइन, मैले यो मुद्दालाई भने संवैधानिक अङ्गको मुद्दालाई भने
अहिले चाहिँ प्रधान न्यायाधीश सफल कि असफल के भन्नुहुन्छ? प्रधान न्यायाधीशको कामप्रति तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ?
प्रधान न्यायाधीशको बारे होइन, म अहिले प्रधान न्यायाधीशको काम कारबाहीबारे अहिले बोल्दिनँ। फैसला राम्रै भएका छन् यो दुईवटा संविधान सभा के अरे प्रतिनिधि सभाको
आजसम्म चाहिँ कस्तो तपाईँको विचारमा भनिदिनुहोस् न अलिकति त कानुनविद।
होइन, प्रधान न्यायाधीशको बारेमा अहिले मैले केही भनिराख्नु परेन। समग्र अदालतमा राम्रो काम भएको छैन भनेर त्यही अदालतको न्यायाधीशले हरिकृष्ण कार्कीको अध्यक्षतामा गठित समितिले, सुन्नु न, त्यसले नै गलत छ भन्छ, त्यसले नै यहाँ राम्रो काम भएन भन्छ, अदालतले राम्रो काम गर्न सकेन भन्छ।
त्यसो भने तपाईँको प्रधान न्यायाधीशप्रति खुसी हुनुहुन्न?
त्यस कारणले त्यसको नेता त प्रधान न्यायाधीश हो, त्यसको जस अबजस प्रधान न्यायाधीशले लिनुपर्छ। त्यस कारण यो मलाई भन्दा त्यो आयोग गठन भएको थियो नि समिति, छानबिन समिति, त्यही समितिले प्रश्न गरेको छ। र प्रत्येक प्रधान न्यायाधीश भएपछि के भन्छन् भने अब म अदालतलाई भ्रष्टाचारबाट मुक्त गराउँछु भन्छन्। त्यसको अर्थ के हो? अदालतमा भ्रष्टाचार रहेछ भन्ने बुझ्नु पर्यो। त्यस भएको हुनाले अदालतलाई शुद्ध बनाउने काममा हामी सधैँ एकदम प्रयासरत हुनुपर्छ। संसद पनि, जनता पनि, वकिल पनि, अरू न्यायाधीश पनि, सबै न्यायाधीश पनि त्यही प्रकार हो।
त्यसो भने अब मन्त्री परिषद कहिले गठन गर्नुहुन्छ? अब फुल मन्त्री कहिले बनाउनुहुन्छ? तपाईँ के कुन मन्त्री बन्ने?
यो हप्तासम्ममा हो। अब म मन्त्री बन्ने कुरो चाहिँ
के कानुन मन्त्री लिनुहुन्छ कि अरू रोजिराख्नु भएको छ?
होइन, म मन्त्री बन्ने कुरो चाहिँ निर्णय गर्ने अरू नै छन्।
अनि तपाईँले कुन मन्त्री रोजिराख्नु भएको छ? अहिले त कुरा चलिरह होला।
होइन, मैले त्यस्तो केही छैन, मैले त्यस्तो रोजेको होइन।
तपाईँको चाहना छ कि छैन मन्त्री बन्ने?
गर्नेले चाहना गरे भने म नाइ भन्दिनँ, त्यति हो।
भित्री रूपमा चाहना छ।
होइन, चाहना भएन भनिनँ नि मैले।
अनि कुन मन्त्री चाहनुहुन्छ तपाईँले? कुन मन्त्री चाहिँ पाउनुभयो भने एकदमै राम्रो तरिकाले काम गरेर काया पलट गरिदिन्छ? जसरी कुलमान घिसिङलाई जनताकै आवाजले तपाईँहरूले फेरि नियुक्ति गर्नुभयो नि, त्यस्तै भोलि रामनारायण बिडारीले त्यही मन्त्रालय चाहियो, रामनारायण बिडारी नै चाहियो भन्ने खालको काम गर्नलाई तपाईँलाई कुन मन्त्रालय चाहिँ चाहिन्छ?
जुनसुकै
खुलासा गरिदिनुहोस् न। तपाईँका शुभचिन्तकहरू, तपाईँका दर्शकहरू, कार्यकर्ताहरू, समस्त नेपाली नागरिकले तपाईँको आवाज त सुन्छन्।
मन्त्रालयमा पठाए नि म ड्रास्टिक चेन्ज गर्नलाई कोसिस गर्छु।
तपाईँलाई कुलमान घिसिङ जस्तै फेरि नियुक्ति गरिनु पर्यो फलानु मन्त्रालयमा भनेर भन्छन् त नेपाली जनताले भोलि?
अब मेरो काम हेरेपछि भन्छ म सक्छु जस्तो लाग्छ।
त्यो गर्न सक्नुहुन्छ?
अब मैले अवसरै पाएको छैन, अहिले अनुमान कसरी गर्नु?
तपाईँ जस्तो बौद्धिक नेतालाई किन अवसर दिइँदैन? त्यसो भने अब मन्त्रीमा जाने फिक्स भइसकेको छ होइन भित्री रूपमा?
यो चाहिँ होइन, फिक्स भएको छैन। नेताहरूले अब खास गरी मन्त्री बनाउने
होइन, तपाईँहरूको चाहना त मन्त्री बन्ने नै हो नि। मन्त्री बन्नको लागि यति सङ्घर्ष गर्नुभएको छ, त्यत्रो माधव नेपाललाई उचालेर यता ल्याउनु भयो, केपी शर्मा ओलीलाई उता पछाड्नुभयो।
मन्त्री होइन नि,
अब यो केपी शर्मा ओलीको पक्षले लगाएको आरोप हेर्नुहोस्, मैले लगाएको होइन, मलाई दोष नदिनुहोस् तपाईँ।
मन्त्रीले मन्त्री बनाउने अरू नै छन्। हाम्रो देशमा म मन्त्री बन्न योग्य व्यक्तित्व हो। अब बनाउने र नबनाउने चाहिँ उतापट्टि गएर यो प्रश्न सोध्नु होला।
होइन, तपाईँको यो प्रश्न कसलाई राख्यो?
कसलाई? प्रचण्डलाई।
प्रचण्डलाई राख्नुपर्छ। अनि तपाईँको त प्रचण्डको त एकदमै नजिकको नाता छ, एकदम घनिष्ठ सम्बन्ध छ, को सम्बन्ध सिद्धान्त मिल्या छ।
अरू कसलाई? के नाता केही छैन, राजनीतिक सिद्धान्त मिलेको छ। प्रचण्डको चाहिँ नि वेभलेन्थ र मेरो वेभलेन्थ मिलेको छ। अनि प्रचण्डको र मेरो
प्रचण्ड त म त हैरान भइसकेँ, म आकुल व्याकुल भइसकेँ, मलाई एकदमै चाहिँ नि सताए, मन्त्री नै देऊ भन्छन् भनेर बोलिराख्नु भएको छ। तपाईँले कतिपटक उहाँलाई फोन गर्नुभयो?
होइन, मबाट उहाँ
तपाईँ त आफू पनि मन्त्री बन्नु पऱ्यो, आफ्ना वरिपरिका अरू पनि मेरा मान्छेलाई पनि फलानलाई पनि बनाउँदा उपयुक्त हुन्छ भनेर सल्लाह दिनुहुन्छ अरे।
सुन्नु न, मबाट उहाँ सत्ताईमा पर्नु भएको छैन
हो, तपाईँले फोन गर्नुभएको छैन मलाई मन्त्री दिनु पऱ्यो भनेर?
भने छैन।
अनि तपाईँले अरूको सिफारिस त गर्नुभयो नि त, होइन?
मैले मन्त्री बनाउने कुरामा मलाई धेरै सल्लाह गर्दैनन्, यो मेरो विषय नै पर्दैन।
होइन, किन गर्दैनन्? कानुनी हिसाबले पनि तपाईँ उपयुक्त, राजनीतिक हिसाबले उपयुक्त, एउटा बौद्धिकताको लेभलले होइन, हरेक लेभलमा एउटा तपाईँसँग त सहकार्य गर्नुपर्ने, सोध्नुपर्ने, तपाईँलाई तपाईँसँग पनि कुराकानी गर्नुपर्ने, तपाईँलाई किन चाहिँ माओवादी केन्द्रले यति
घुर्क्याउने र धम्क्याउने मान्छेहरूको बढी चाहिँ नि मन्त्रीमा प्रभाव पर्छ।
त्यसो भने गुन्डागर्दीहरू मात्रै हुन् मन्त्री बन्ने त?
गुन्डागर्दी भनिनँ मैले, धम्क्याउने र घुर्क्याउने, धम्क्याउने र घुर्क्याउनेहरूको मन्त्रीमा प्रभाव पर्दछ।
हुर्क्याउने धप्क्याउने भनेको कस्तो त? कस्तो त तपाईँको भने तपाईँको त्यो हुर्क्याउने र धम्क्याउनेको अर्थ चाहिँ
अध्यक्षलाई गएर वा पार्टीलाई गएर जसले घुर्काउँछ, जसले धम्क्याउँछ, मन्त्रीको योग्यता
प्रचण्डलाई पनि धम्क्याउन सक्ने माओवादी केन्द्रमा मान्छे छन्?
ए छन् किन त्यसबाट त प्रचण्ड आफैले भन्नुभयो नि होइन, म हैरान भएको छु भनेर
प्रचण्डलाई धम्क्याउन सक्छन्?
धम्क्याउने हो। तर होइन
रामनारायण बिडारीको खुलासा, प्रचण्डलाई धम्क्याउन सक्ने पनि माओवादी केन्द्रमा मान्छे छन्।
होइन, अनि प्रचण्ड धम्किन्छन् कि धम्किँदैनन् भन्ने चाहिँ अर्को विषय हो। धम्क्याउन चाहिँ धम्क्याउँछ, तर उनी धम्किन्छन् कि धम्किँदैनन् त भन्ने कुरा चाहिँ फेरि अब विचारणीय कुरा हो। त्यसो भएको हुनाले यो चाहिँ नि महत्त्वपूर्ण कुरा होइन। अब मन्त्री बनाए पनि ठिक छ, नबनाए पनि ठिक छ, तर जो मन्त्री बन्छ त्यसले बेइमानी नगरिकन काम गरिदियो भने देश र जनताले सुख पाउँछ।
होइन, हाम्रो देश यस्तो अवस्थामा आइपुग्यो। तपाईँ त एउटा थाहा अभियानसँग लामो सम्बन्ध भएको मान्छे, विष्टसँगको तपाईँको सम्बन्धको कुरा गर्ने हो भने पनि उहाँको चाहना, उहाँको योजना नेपाली जनताको लागि विकास, समृद्धि, सुशासनको लागि कति थियो, त्यसको एउटा तपाईँ त्यही सिद्धान्तलाई फलो गर्ने मान्छे। यो देश कुन अवस्थामा छ, तपाईँले कस्तो बनाउने भिजनका साथ तपाईँ अघि बढ्नु भएको थियो, अहिलेको देश देख्दा के लाग्छ?
रूपचन्द्र विष्टको नीति, सिद्धान्त, दर्शन, कार्यक्रमको विरुद्धमा अहिले राज्य चलिरहेछ,
चलिरहेछ।
त्यसकारण त्यतापट्टि छैन। त्यसै भएर म पनि असफल भइरहेको छु, मैले सफल भएको छैन नि। हो, अलिअलि बाटो लागेको छ, संविधान सभाबाट संविधान बनाइयो, राजाले दिएको संविधान हटाइयो, गणतन्त्र ल्याइयो, होइन, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी, नागरिक जागरण गराउने, किसान मजदुरहरूकोले बोल्न पाउने ढुक्कसँग, यो सम्मको व्यवस्था त भयो। तर किसान मजदुरले पनि देशमा विकासमा सहभागी हुने, नारी पनि देश विकासमा सहभागी हुने, दलितहरू पनि देश विकासमा सहभागी हुने र मुलुकलाई द्रुततर गतिमा अगाडि बढाउने कार्यमा अहिले पनि पुग्न सकिया छैन। त्यस कारणले यसैमा प्रयासरत छौँ, कोसिस गरिरहेछौँ, प्रयास गरिरहेछौँ।
अब माओवादी केन्द्रको योजना भिजन भन्ने हो भने त तपाईँको गाउँदेखि सहरसम्म हैन, गाउँ गाउँका जनताहरू, ती दुखी गरिब जनताहरूका सँगैका पीडा। एकजना माओवादी केन्द्रका नेताले भाषण गर्दै गर्दा के पनि भन्नुभएको छ भन्दा, हिजो हामी चाहिँ दिनभरि अभियानमा हिँडेर बेलुकापल्टी हाम्रा गनाएका मोजा लिएर ती जनताको सुत्ने ओछ्यानमा सुत्यौँ, उन जनताले नखाएर भए पनि हामीले उहाँका रोटीहरू खाएर यहाँ आयौँ। तर यहाँ आइसकेपछि उहाँहरूका ती कुहिएका मोजाका गन्धहरू हामीले सुक्ने प्रयास नै गरेनौँ, उहाँहरूका कुहिएका मोजा हामीले हेर्ने प्रयास नै गरेनौँ, हामी यति आलिशान महलमा बस्न थाल्यौँ भनेर भन्नुभएको छ।
त्यो भन्ने मान्छे को हो त्यसैले जान्ला धेरै कुरा होइन। माओवादीको केन्द्रको नीति असल छ, कार्यक्रम ठिक छ। माओवादी भित्रका धेरैजसो टाइफुई गर्ने नेता बदमास छन्। त्यही बदमास नेताहरूका कारणले यो पार्टी अलिकति अगाडि बढ्न सकेका छैन। उदाहरणको निम्ति रामबहादुर नि यही पार्टीमा थिए, टोपबहादुर नि यही पार्टीमा थिए, लेखराज नि यही पार्टीमा थिए। कस्ता रहेछन् भन्ने त देख्नुभयो नि, सबभन्दा शत्रु राजनीतिको सेवक बन्न पुगे। त्यस कारणले अहिले पनि माओवादीभित्र त्यस्ता मान्छे छैनन् कि भन्न होइन, अहिले पनि छन्। त्यसो भएको हुनाले माओवादी केन्द्रको नीति, कार्यक्रम, कार्यनीति, रणनीति, सिद्धान्त, विचार सही छ। त्यहाँभित्रका कयौँ नेताहरू बेसही छन्, बेठिक छन्। अरू पार्टीको दाँजोमा यो पार्टी कम्ती बदमास छ, अरूभन्दा यो कम्ती बदमास
त्यसो भने अब अझै सच्याएर अझै परिष्कृत गरेर अघि बढ्नुहुन्छ।
जाने हो, त्यसै गरेर जाने हो।
हस्, समय दिनुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो पनि तपाईँहरू सबैलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले रिपोर्टर संवादमा कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।